म कालीगण्डकी क्षेत्रको मान्छे, शालिग्रामको क्षेत्रको मान्छे, भारतको समुद्रसँग जोडिएको केरलसँग पनि शालिग्राम जोडिएको छ। त्यहाँको पद्मनाभन मन्दिरमा तल पुरै शालिग्राम बिछ्याएको छ। त्यति लामो हाम्रो चाहिँ सम्बन्ध छ। तिरुपतिमा जाँदा शालिग्रामको सम्बन्ध छ। त्यति मात्रै होइन, शिवको सम्बन्ध छ हामीसँग, राम सीताको सम्बन्ध छ, विष्णुको सम्बन्ध छ, महाभारतको सम्बन्ध छ, बुद्धको सम्बन्ध छ। हामी बुद्ध जन्मेको देश लुम्बिनीको सम्बन्ध छ। यो कुरालाई हामीले गर्नु पर्यो। महाराष्ट्रको प्रतापगढको किलामा भएको दुर्गा तुलजा भवानी, हामी यहाँ तलेजु भवानी भन्छौँ, उहाँहरूले तुलजा भवानी भन्नुहुन्छ। त्यहाँ रहेको मूर्ति चाहिँ हाम्रै कालीगण्डकी यही चाहिँ बेनीबाट गएको मूर्ति छ, त्यहीँबाट गएको। यति राम्रो सम्बन्ध छ। त्यो सम्बन्धलाई हामीले सदुपयोग गरेर जुन हामीले कृषिमा, पर्यटनमा चाहिँ अगाडि बढेर पर्यटनको माध्यमबाट रोजगार र स्वरोजगार सिर्जना गर्ने भनेका छौँ, यो सांस्कृतिक सम्बन्धलाई सदुपयोग गर्न सक्यौँ भने हामीसँग भगवान् पशुपतिनाथ छ, मुक्तिनाथ छ, बडीमालिका छ, मनोकामना छ, हामीसँग पाटीबारा छ, गढीमाई छ, कालिन्चोक भगवती छ, चाहिँ रानी महल छ, हामीसँग चाहिँ भैरवस्थान छ, स्वर्गद्वारी छ। यो सबैलाई हामीले चाहिँ सदुपयोग गर्न सक्यौँ र कनेक्सन गर्न सक्यौँ भने हामीले चाहिँ करोडौँ टुरिस्ट चाहिँ छिमेकी देशहरूमा मात्रै भित्र्याउन सक्छौँ। त्यो करोडौँ पर्यटक हाम्रो ठाउँमा आयो भने हामीले यही ठाउँमा रोजगार स्वरोजगार गर्न सक्छौँ, युवाहरूले रोजगार स्वरोजगार गर्छ। त्यसको साथसाथ त्यहाँबाट हामीलाई पुग्ने खानेकुराको साथसाथ उहाँबाट आउने पर्यटकहरूलाई पनि खानु पुग्ने अन्न बाली यहीँ उत्पादन गर्न सक्यौँ भने देशको अर्थनीति त्यसै अगाडि बढ्छ, राम्रोसँग अगाडि बढ्छ। त्यसले हाम्रो देशलाई समृद्धिको तर्फ लैजान चाहिँ एकदमै राम्रो चाहिँ टेवा पुर्याउँछ।
Extreme Energy Drink.